होइन के पारा हो यो, एकदमसँगले चाहिँ हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानल तपाईँ अहिले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् र सब्सक्राइब पनि गर्नु भन्ने चाहिँ उहाँको भनाइ छ है।
हाम्रो घ्याम्पे सुब्बा।
यही बेला को पस्यो त यहाँ? बोल्दैन बोल्दैन। के गरेर बस्छन् हौ भित्र?
बल्ल वाइफाई चलाउनु पाएको छु, त्यही पनि यही टोइलेटमा आएर टिप्छ। यसलाई चाहिँ फेरि यतिखेर डिस्टर्ब गर्नुपर्ने। ल ल आए, सकिन आँट्यो।
के गरेर बस्छन् यार भित्र? यही भित्र सुत्छन् कि?
मुर्दारलाई पनि यही बेला आउनुपर्ने। सकिन लाग्यो, ल पख। एकछिन टोइलेट बस्न पनि दिँदैन है शान्तिसँग।
छिटो छिटो।
या यो घरको कोठा भाडा कसरी तिर्ने या? घरबेटी बुढो देख्ने बित्तिकै कस्तो मुटुको धड्कनै बढेर आउँछ।
ए टेन्सन नलिन यार, त्यो बुढोलाई त फकाइहालिन्छ नि। आइडिया लाउनुपर्छ आइडिया।
होइन, यसले त बुढोलाई साँच्चै पट्याउँछ कि क्या हो? यसको छाँटकाट हेर्दा त त्यस्तै छ।
के टोलाएर?
होइन होइन, केही पनि होइन त्यस्तो।
अब हामीले त्यो बुढोलाई छ नि पट्याउनुपर्छ क्या, बुझिस्?
फेरि तेरो कपाल सबै ओखालिदिएले नि घरबेटी बुढीले।
हेर केटी, जहाँ समस्या त्यही उपाय। त्यो घरपेटी बुढो भाडा उठाउन आउने भनेको बेलुका अफिसबाट फर्केपछि मात्रै हो। आएर ढोका ढकढक गर्छ, अनि त्यसपछि
त्यसपछि?
सबै कथा कहानी अहिले सुनिस् भने त फिल्म हेर्न मजा आउँछ, धैर्य राख्न।
ओ केटा, यहाँ मेरो पर्फ्युम अस्ति किनेर राखेको थिएँ मैले, कहाँ गयो? छैन त।
त्यतै होला हेर्न।
हेरेको अस्ति भर्खर किनेको। क्या रिस उठ्छ। 2 हप्ता भयो नलगाएको केटा, बेकारमा पर्फ्युम लगाएन भने त डुङ डुङती गनाउँछ।
सामान टुङ्गोमा राख्दैन सानो। त्यहाँ हेर्न, कता खस्यो होला,
राखेको के बेकारमा। तैँले ब्याग कसले चलाउँछ भन्न? रिस उठ्छ।
खस्यो होला त्यता हेर्न भने।
हेरेको त के, अब आँखै निकालेर यहीँ भित्र टाँस्नु म।
लु लु भयो, अब छोडिदिए, आज जाउँ, ढिलो भइसक्यो।
कहाँ जाने? घरबेटी बुढो अफिस जाने टाइम भयो होला, ठ्याक्कै बुढो भेट्यो भने खै पैसा घरबेटी खै के भाडा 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 भनेर बुढो माग्न आउँछ। 3 महिना भइसक्यो नदिएको भाडा, कहाँबाट दिने? खल्ती सुक्खा, नो जब नो मनी, अनि त्यसपछि फनफनी। बेकारमा पैसा सैसा छैन यार, काम धन्दा छैन, जागिर पनि केही छैन। कहाँ छ हौ हाम्रो सर्टिफिकेट? हेर त,
खोइ तिमीले त
यतैतिर राखेको, एउटा राख्ने ढङ्ग छैन तेरो सामानको।
ए हेर्न भने आराम छ मात्रै यहीँ रहेछ ल।
बेकार यहाँ राखेको मैले अस्ति त्यहाँ, यहाँ
अब यताउता भइहाल्छ नि सरसफाइ गर्दा
बुढो पनि अब कतिखेर निस्किने फेरि। अब बुढो त गइसक्यो होला यतिखेर त।
गइसक्यो कि, जाउँ न।
ल ल, त्यो भन्न सकिन्न, अस्ति पनि ठ्याक्क भेटिरहेको छ, छोडिदियो, निस्कि निस्कि केटा। भाडा तिर्न नसकेर आफ्नै कोठाबाट चोर जस्तो भएर भाग्नु परेछ। छिटो गर।
ओ केटा, के हो घर भाडा तिर्नु पर्दैन? 3-3 महिना भइसक्यो घर भाडा खप्टेको, घर भाडा दिएको छैन। के हो घर भाडा नदिकन भाग्न आएको कि के हो?
होइन घरबेटीमा त्यस्तो कहाँ त्यस्तो साह्रो आरोप नलाउनु न, हामी तपाईँको घर भाडा दिन्छौँ नि। अब यी हेर्नु न, यी जागिर पनि भर्खर भर्खर पाएको छौँ, यो जागिरको प्रमाणपत्र अब गर्छौँ। अब जागिर पाएपछि त हाम्रो तलब आइहाल्छ, तलब आएपछि त तपाईँको घर भाडा तपाईँको घरमा आएर
त्यो भन्दा भन्दा 3 महिना बितिसक्यो, 3 महिनादेखि भाडा दिएको छैन त्यो भनेर हुन्छ? घर भाडा त टाइममा दिनु पऱ्यो नि, 1 महिना बित्यो, 2 महिना बित्यो, 3-3 महिनासम्म हुन्छ?
होइन दिन्छौँ भनिरहेको छ घरबेटीमा। यस्तो यस्तो अब मैले भर्खर भनिहालेँ जागिर पाएको छ, अब त तपाईँलाई घरबेटीमा तपाईँले माग्नै पर्दैन, माग्नै पर्दैन। 3 महिनाको अझ एडभान्स पनि दिन्छ, अग्रिम पहिले दिन्छ।
एडभान्स
हेर केटा हो, मेरो छोरी पनि पुरानो घरबाट यो नयाँ घरमा आउँदैछ है। अब मैले तिमीहरूलाई यसरी महिनै पछि भाडा नदिएर राख्न सक्दिनँ, मलाई पनि खर्च बर्च चाहिएको छ, माथि तल पनि अझै थप्दैछु है। तिमीहरूलाई यो फकटमा राख्नको लागि घर बनाएको होइन मैले, त्यो भएर भाडा चाहिँ मलाई एकदम छिटो छिटो चाहियो है, दिनु पर्यो।
म मात्र कति बोल्नु, तपाईँ पनि बोल्दैन नि त, ल बोल्नु।
हुन्छ घरबेटी बा, हामी दिन्छौँ समयमा, अर्कोचोटिबाट समयमा आउँछ घरबेटी बा है।
समयमा आएन भने चाहिँ घरबाट निकालिदिन्छु म, मलाई है।
हुन्छ घरबेटी बा, अर्कोचोटिबाट।
टाइममा भाडा तिर्नु पर्यो।
हस् घरबेटी बा, हस् अहिले हामी लाग्छ।
ल ल भाडा चाहिँ टाइममा दिनुपर्छ है भाइ, हो नभएदेखि तिमीहरूलाई यो कोठा खाली गराइदिन्छु नि म।
ए हुन्छ घरबेटी बा, हुन्छ हुन्छ।
भाडा त एडभान्सै दिन्छु भन्ने, तर लिएर चाहिँ कहाँबाट दिने? न जागिर पाइरहेको छ।
अब के गर्ने त अनि, जागिर नपाए पनि पाइयो त भन्नु परिगयो नि, नभए त बुढोले घाँटी अठाइहाल्छ, समातिहाल्छ, कहाँबाट दिनु? तँलाई थाहा छ नि त काठमाडौँमा भाडा कति महँगो छ, योभन्दा महँगो महँगो पर्छ। अब कहाँबाट ल्याएर दिने, जहाँ गएपछि पनि फ्रीमा बस्न पाइँदैन।
जाउँ नि अब, अहिले फेरि आइपुग्छ।
जाउँ।
ओए कस्तो कुम्भकर्ण जस्तो दिउँसो नि सुतेर उठ।
कति कराएर आएको, एकछिन त सुत्न दिएन।
ए उठ भने मर त्यसो भए सुतेरै। को आएछ? को मरेछ फेरि दिउँसो? ए घरबेटी बा नमस्ते।
नमस्ते नमस्ते। के हो तिमीहरू 3 महिना भइसक्यो घर भाडा तिरेको छैनौ? 1 महिना गयो, 2 महिना गयो, 3 महिनासम्म घर भाडा किन नतिरे?
हाम्रो दिने कुरा हुँदैछ के, दिने कुरा हुँदैछ,
दिने कुरा मात्रै भएर हुन्छ कि दिनुपर्छ?
दिन्छौँ अब।
लौ मलाई अरू कुरो चाहिँ थाहा भएन, मलाई घर भाडा चाहिँ आजभोलिमा चाहियो, आजभोलिमा ठिक पारेर राख मलाई भन है।
ए हुन्छ हुन्छ। ए घरबेटी बा आउनु न, बस्नु, आउनु आउनु क्या,
किन के भएर?
चिया खाएर जानु, आउनु आउनु चिया खाएर जानु, आउनु।
होइन चिया त खाएको थिएन, खानै पर्ने भयो। ल के हो, एकजना त लम्पसार परिरहेछ त।
त्यही त हो नि लेडिज प्रब्लम, महिनावारी छ क्या,
महिनावारी हो, त्यही महिनावारी भनेको 3 महिना भइसक्यो महिनावारी थपिएको, 3 महिनासम्म भाडा दिएको छैनौ, अब त चाहियो नि त।
दिने कुरा हुँदैछ।
कुरा मात्रै होइन, दिनु पर्यो नि त। घर भाडा कसले तिमीले दिने हो कि उसले दिने हो?
ए घरबेटी बा, अस्ति नै मैले 3 महिनाको मैले दिइसकेँ त, अब उसको पालो हो।
अनि घर भाडा तिर्ने पालो त तिम्रो रहेछ नि त, दिनु परेन।
घरबेटी बा पनि दिइहाल्छु नि, हजुरको भाडा खाएर भागिदिन्छु त।
भाग्छ भनेको होइन नि, उता घर 3-3 महिना भइसक्यो घर भाडा दिएको छैनौ, बुढीले कराएर मार्न आँटिसक्यो।
अब एक दुई दिन कुर्नु न है।
अब 1-2 दिनमै दिने हो भने त उतातिर बुढीलाई सम्झाउनु पर्ला।
हजुर
ल अब 1-2 दिनमा चाहिँ दिनुपर्छ है।
ए हस् हस्।
हाम्रो घ्याम्पे सुब्बा।
यो हाम्रो घ्याम्पे सुब्बा भन्ने घ्याम्पो जत्रो भुँडी भएको मान्छेले चलाउने युट्युब च्यानल छ नि, त्यसलाई हेरेर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्ने कुरो आयो।
यहाँ सोधौँ न है, काम पाइन्छ कि कतै।
जाउँ न सोधौँ।
ए नमस्ते दाइ। हेर।
हामी डिग्री सिग्री पढे मान्छे हो, यस्तो गाडीको त टायर सायर पनि सब खोल्न आउँछ है केटा?
आउँछ नि दाइ, हामी त हलो कोदालो गरेर आएको मान्छे, यस्तो हल्का फुल्का त हामी गर्छौँ नि दाइ।
हो नि गर्छ। यसले त कस्तो मजाले गरिदिन्छ, हेर्दा सुकुटी भए पनि होइन दाइ, यसले त गाउँघरमा ढेँडो खाएको मान्छे, यसले त तपाईँ जस्तो मान्छे चारजना उचाल्छ नि दाइ है केटा?
हो नि, हामी त गर्छौँ दाइ।
आफ्नै कामदार मान्छेलाई पैसा दिन मैले सक्दैन, तपाईँले कहाँबाट दिने?
साँच्ची नै है?
नै है यार,
के भन्छ यसकै कामदारलाई त पैसा दिने छैन अरे, अनि हामीलाई कहाँबाट दिन्छ यसले? छैन दाइ, साँच्ची छैन?
छैन छैन, पैसा यहाँ हामीले पुग्दैन दिनलाई त हामी तपाईँले के दिने?
जाउँ न यार। होस् हस् दाइ।
ल ल
ल कस्तो कस्तो मान्छे आउँछ।
नमस्ते।
नमस्ते।
होइन हामी काम खोज्दै आएको है सौजी, के अरे डिग्री पढेको मान्छे यसो छ भने जागिर दिन, हामी गिट्टी बालुवा रोडहरू सब उचालिदिन्छ है।
हजुर हजुर। छैन भाइ, कहाँ आउने यहाँ, काम त नभएर यहाँ कस्तो भइरहेको छ यहाँ, बिजनेस चौपट भइरहेको छ यहाँ, काम नभएर यहाँ।
हो र दाइ?
हजुर हजुर, छैन, काम छैन।
साँच्ची छैन?
छैन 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 छैन।
पिउनको जागिर पिउन।
छैन छैन।
ओइ केटा के गर्ने है, जहाँ गए पनि कामै छैन भन्छ, जागिरै छैन भन्छ, के गर्ने?
त्यही भने यार, काठमाडौँमा टिक्न गाह्रो हुने भयो, घरपेटीलाई कसरी भाडा तिर्ने?
त्यही त भने म पनि त्यही सोचिरहेको छु नि। यो के देख्नु पर्यो यार?
त्यही भने त्यो हाम्रो रुम छेउको केटी होइन भने घरपेटी बुढोसँग के गरिरहेछ?
त्यही त भने, अनि त्यही त नि, के गर्ने यार, यसले त घरपेटले पट्याए जस्तो, अब यसले त भाडा मिना गर्छ, अब हामी के गर्ने?
त्यही भने यिनीहरूले त्यसको पछि त केही त छ यहाँ।
अब यिनीहरू के के चर्तीको गर्छ, पिछा गर्छ, पिछा गर्छ। केटा यिनीहरूको चालामाला ठिक लागेन मलाई।
त्यही भने
अब कुन बाटो जाने, अब यो बाटो जाने कि यो बाटो जाने कि के गर्ने यार तरिका?
यतै जाऊ।
बुझिस् केटा, यो खाल्डो काठमाडौँमा जागिर पाइएला जस्तो देखिन्न।
त्यही भने यार, चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने चाहिँ हुने भयो।
अब त बुझिस् केटा, अब कसैको मोबाइल चोर्ने हो, कसैको घर फोड्ने हो, कसैको दिल चोर्ने।
दिल चोर्ने हो,
कसको दिल चोर्ने? दिल चोरेर चाहिँ के खान पाइन्छ अनिकालमा? बेकारमा यहाँ भाडा तिर्न नसकेर दिमाग ह्याङ भइरहेको बेलामा दिल चोर्ने भन्छ।
घरपेटीको छोरीको दिल चोर्ने भनेको के?
घरपेटीको छोरीको दिल चोर्ने
दिमाग लगा न, अघि त्यो केटीले के गरेको थियो देखिस्?
त्यही त है, त्यो केटीले त घरपेटीलाई पट्यायो। अब हामीले पनि त्यो घरपेटीको छोरी पट्याउनु पर्छ। अघि बिहान के भन्दै थियो, घरपेटीको छोरी छ भने होइन,
आउनेवाला छ भन्दैछु।
ए आउनेवाला छ भनेको छ। अब हामी पनि त्यही गर्नु पर्छ, नभए त काठमाडौँमा टिक्न गाह्रो भयो नि त केटा, कसरी टिक्ने? अब घरपेटीको छोरी पट्याउने अनि भाडा मिना गर्ने गर्ने नै त्यो। मलाई त दिक्क लागिसक्यो।
अब त्यही हो ल जाउँ।
ओइ बुढो त यहीँ छ कि क्या हो?
म मान्छे बुढो भए नि मन त तनेरी नै छ। मलाई के सोचेको? यो रुममा आएपछि यति आनन्द आउँछ कि अफिसै जानु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ।
ओ केटा,
त्यही भने काइकुई काइकुई पनि आवाज आइरहेको छ।
केटा के अर्काको कोठा कोठामा आएर के गरेको?
घरबेटीमा ए के भयो भने अस्ति यो नुहाउँदाखेरि होइन घरबेटीमा यसो कानमा पानी परेको थियो, अनि अस्पतालमा चेकअप गर्नु गएको डक्टरले चाहिँ यो टाइम टाइममा चाहिँ यो यसो चेक गरिराख्नु कानहरू कति सुन्छ सुन्दैन भनेर, अनि यसले सुन्छ सुन्दैन भने ढोकामा यसो चेक गरेको, चेक जाँच बाँच गरेको
डक्टरकै सल्लाह अनुसार नै हो के घरपेटी भाइ?
त्यो गरे। ल ठिक छ ल।
आराम।
ए साँच्ची घरबेटीमा तपाईँको छोरी आउने भने भोलि कन्फर्म होइन त? आउँछ होइन?
भोलि आउने हो।
हो है?
हो,
ल ल एकदम ल ल।
ल
ताल तालका भाडावालाहरू हुन्छन्, अर्काको कोठा कोठा च्याउँदो रहेछन्। हुन त म पनि अर्कै कोठामा बसेको छु।
घरपेटीको छोरी त भोलि आउने रे। अब घरपेटीको छोरी पट्याइन्छ। कति नै यिनीहरूले घरपेटी पट्याएन, हाम्रो जस्तो दिमाग हुनुपर्छ कि हाम्रो जस्तो। तेरिका अब हेर काठमाडौँमा बसिन्छ, घरपेटीको छोरी पट्याइन्छ, मजाले महिनावारी पनि तिर्नु परेन, तेरिका कति आनन्द भयो बुझिस्। तर एउटा कुरा सुन केटा, घरपेटीको छोरी तैँले पट्यायो भने म रिसाउँदिनँ, तर मैले पट्याएँ फेरि तँ रिसाउनु पाइँदैन नि फेरि है, फेरि त्यहाँ रिसाउने होइन नि फेरि मैले पट्याएँ भने।
ल ल ल डन भयो। ल ल ल ल
हुन त अहिलेसम्म जति केटी पनि मैसँग पट्याएको छ तँसँग पट्याएको छैन, हेर्दा नि चुसेको आएको जस्तो। ल अब चाहिँ म झन् म केटा केटा अब घरपेटीले छोरी लिएर आउँदैछ, अब चाहिँ बल्ल आनन्द हुने भयो। घरपेटीको छोरी पट्याइन्छ, त्यसपछि फ्रीमा घरमा भाडा बसिन्छ।
घरमा बसिन्छ।
हेर केटा, ताल पऱ्यो भने त यो घरमा म घर ज्वाइँ बसिदिन्छु, अनि तँलाई पनि एउटा कोठा दिन्छु। अनि सुन नि, त्यो भाडा चाहिँ महिना महिनामा दिने फेरि, त्यसरी हामी जस्तो 3 महिना नखप्टा
सपना देख्नु छोड केटा, कसले पठाउँछ हेर्दैन, त्यो त समयले बताइहाल्छ नि।
नकर नखोक। कति टाइम भयो बरु आएन त यार, तेरिका यति टाइम भइसक्यो आयो जस्तो। स्वागत छ।
के ताल तालको मान्छेहरू हुन्छ, दिउँसो खाएर बस्यो भने चाहिँ क्या?
घरपेटीको छोरी आई भनेको त भैँसी पो आएर के भन्ने होइन भने यति बेला भइसक्यो घरबेटी बुढा आउँदैन त यार, कति बेर लगाएको।
त्यही भने।
ओहो आउनुभयो आउनुभयो। ल अनि घरबेटी बा छोरी ल्याउँछु भनेर नातिनी पो ल्याउनु भएछ त, खै त छोरी?
ए ल, यही त हो नि मेरो छोरी। छोरी अङ्कलहरूलाई नमस्ते गर त।
नमस्ते अङ्कल।
नमस्ते।
नमस्ते।
छोरी, हाम्रो घरमा भाडामा बस्ने अङ्कलहरू यिनीहरू नै हुन्। 3 महिना भइसक्यो घर भाडा तिरेको छैन। हिँड छोरी, हाम्रो नयाँ घर यही हो।
झन् घरबेटीको छोरी पट्याउँला अनि यो भाडा मिला गरौँला, फ्रीमा घरमा बसौँला भनेर कस्तो सोचेको।
केटा घर रुम भाडामा लगाउने होइन त? मैले तँलाई चाहिँ एडभान्समै दिने निर्णय गरेको छु।
व्रत नगर, तेरो दाँत निकालेर कौडा खेल्छु र अहिले म।